नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 16औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी जलवायुजन्य विपदबाट नेपालले भोगिरहेको क्षति, क्षति कम गर्नका लागि भइरहेका प्रयास र संयुक्त राष्ट्रसङ्घको हानि नोक्सानी कोषमा जम्मा भएको रकम नेपालसम्म ल्याउन भइरहेको चुनौतीमा केन्द्रित रहेर छलफल गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाईँकै समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। हरित गृह ग्यास उत्सर्जनमा विकसित राष्ट्रहरू बढी जिम्मेवार भए पनि यसको असर विश्वका सबै राष्ट्रहरूमा परिरहेको छ। त्यसमा पनि अल्प विकसित तथा अति कम विकसित राष्ट्रहरू यसबाट बढी प्रभावित भएका छन्। जलवायु परिवर्तनका कारण स्थानीय हावापानीमा हुने अनिश्चितताले गर्दा प्राकृतिक स्रोतमा आधारित विपन्न समुदायहरूको दैनिक जीवन बढी जोखिममा परिरहेको छ। जलवायु परिवर्तनका कारण बाढी, पहिरो, डुबान, सुक्खा, खडेरी, अतिवृष्टि, अनावृष्टि, असिना, तुसारो, रोगकिरा आदि विपद तथा सङ्कटको अवस्था आउने र त्यसबाट मानव, पशुवस्तु, बालीनाली, वनस्पति, पारिस्थितिकीय प्रणाली तथा जनधनमा नकारात्मक प्रभाव परिरहेको छ। यस्ता विपदहरू पहिले पनि आउँथे, तर जलवायु परिवर्तनले गर्दा यी विपदहरू आउने घटनाको दर तथा तीव्रता पहिले भन्दा बढी भएको छ, जसलाई जलवायुजन्य विपद भनिन्छ। बेमौसममा परेको पानीले बाढी, पहिरो निम्त्याउने, जनधनको क्षति हुने भइरहेको छ। क्षति बेहोरिरहेका स्थानीयले सरकारबाट पर्याप्त राहत र पुनर्स्थापनामा सहयोग पाएका छैनन्। जलवायु सङ्कटबाट उत्पन्न परिस्थितिलाई नियन्त्रण गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा थुप्रै बहस, छलफल र कार्यहरू भएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले जलवायु सङ्कट समाधानका लागि साझा समझदारीको सन्देश सहितको घोषणापत्र जारी गरेपछि सगरमाथा संवाद 2025 अघिल्लो हप्ता नेपालमा सम्पन्न भयो। सरकारले जलवायु परिवर्तनका कारण हिमालदेखि टापुसम्म उत्पन्न समस्याबारे आवाज उठाउन सगरमाथा संवाद सफल भएको दावी गरेको छ। काठमाडौँमा सगरमाथा संवाद हुँदै गर्दा कर्णालीको विकट जिल्ला हुम्लाको नामका गाउँपालिका वडा नम्बर 6 लिमीको तिल गाउँमा भने लेदो सहितको पहिरो गयो र बस्ती नै विस्थापित भयो। काठमाडौँमा जलवायु सङ्कटबाट उत्पन्न समस्या समाधानको लागि विचार मन्थन हुँदै गर्दा हुम्लाका नागरिकले वास्तविक पीडा भोगे। अझै पनि तिल गाउँका नागरिकले आवश्यक दीर्घकालीन कार्यक्रम र पुनर्स्थापनाका लागि पर्खिरहेका छन्। हुम्लाको सदरमुकाम सिमकोटदेखि 50 कोस टाढा रहेको यो गाउँको विपदपछिको अवस्थाबारेमा वडा अध्यक्ष पालजोर तामाङ जानकारी दिँदै हुनुहुन्छ।
अनि पालसालको व्यवस्था भएछ। अनि यो बत्ती सत्ती सोलरको पनि चाहिँ भइसकेको छ। नेपाल सरकारबाट अस्ति त्यहाँ विज्ञ टोली पनि पठाएको छ नि त माथि, त्यो ताल फुटेको भन्छौँ हामी, ताल भत्किएको भन्छौँ माथि। अनि त्यो तालको स्थिति कस्तो छ, अनि त्यहाँको अब भविष्य नै साँच्चै नै त्यहीँ नरहने जस्तो छ कि अथवा उसले त्यहाँ त्यति अब खास त्यति जरुरी छैन भन्छ कि भनेर विज्ञ टोली नै 3 जना पठाएको छ नि त लगभग।
तत्कालको लागि त पालहरू पुगेको छ, सरकारले विज्ञ टोली पठाएको छ, तर दीर्घकालीन रूपमा चाहिँ बस्तीमा बस्न मिल्ने नमिल्ने र त्यो नागरिकहरूलाई फेरि त्यहाँ पुनर्स्थापित गर्नको लागि त अब समय लाग्छ, त्यसको लागि त उहाँ धेरै बस्नु पर्यो नि त, होइन?
ए हो, त्यही त। अब गर्नुपर्ने त धेरै छ। हाम्रो नेपाल सरकारले अब गर्ने हो कि होइन भन्ने विषयमा छ नि त, त्यहाँतिर चुनौती छ नि त। फेरि खानेपानी तत्कालै बनाउनु पर्ने छ। अनि मान्छे बस्ती बस्नुको लागि त त्यहाँ केही उपादान त हुनु पर्यो। त्यो खेतीपातीको हुन्छ हाम्रो यहाँ व जस्तो आलु जस्तो त्यस्तो रुप्छ, फेरि रोपिसकेको छ त्यहाँ, सिँचाइ बत्तिएको छ, सिँचाइ तत्कालै गर्नुपर्ने छ फेरि। अनि त्यहाँ गाउँ एकदम जोखिममा छ, त्यो गाउँले बचाउनु पर्ने छ। फेरि त्यहाँ प्रबन्धन कसरी बनाउने हो कि त्यहाँ त्यस्तो बनाउनु पर्ने छ। आइडिया त मैले अब बनाउनु पर्ने त त्यस्तो देखिन्छ। एकदम तपाईँको हिमाल एरिया पऱ्यो नि, फेरि तालहरू कति छ कति छ त्यही गाउँमा त्यस्तै हो कि त्यहाँ माथि अब यो ऊ पनि हिमाल भएको ठाउँ, अनि त्यहाँ तालहरू धेरै भएको, ताल भएको जति फुटाउँछ भन्ने त होइन, विज्ञ टोलीले पनि थाहा हुन्छ होला। तर अब जोखिम चाहिँ जोखिम एकदम जोखिम नै छ।
त्यसो त लिमी भ्यालीको यो गाउँमा मात्रै होइन, देशव्यापी रूपमा नै यस्ता विपद बढ्दो छ। अब बर्खाको समय सुरु हुँदै गरेकाले पनि बाढी, पहिरो, डुबानका यस्ता घटना झन धेरै हुन्छ। भग्नावशेषहरू खस्ने, हिम पहिरो झर्ने जस्ता विपदका घटनाहरू पनि बढिरहेका छन्। जलवायुजन्य यस्ता विपदबाट आर्थिक क्षति त हुन्छ नै, साथै मानवीय र सामाजिक रूपमा समेत समस्या भइरहन्छ। जलवायु जन्य विपदका कारण प्राकृतिक स्रोतको नष्ट, बसिरहेको ठाउँबाट सर्नुपर्ने, विस्थापित हुनुपर्ने, खेतीपाती, पशुपक्षी, व्यापार व्यवसाय समेत गुमाउनु पर्ने र जसका कारण आर्थिक क्षति बेहोर्नु पर्ने भएको छ। जलवायु जन्य विपदबाट घर गुमाएका, आर्थिक क्षति बेहोरेका, बस्ती नै छोड्नु परेका कैयौं नागरिक अझै पुनर्स्थापित हुन सकेका छैनन्। अझै पनि सयौं बस्तीका नागरिक जोखिमयुक्त स्थलमा नै बसिरहेका छन्। 2078 साल असारमा मेलम्चीमा गएको बाढीका कारण पीडित भएका लगायतका जलवायु प्रकोपबाट क्षति बेहोरिरहेकाले अहिले पनि सहयोग पर्खिरहेका छन्। त्यसो त सिन्धुपाल्चोक मनसुन र जलवायु जन्य विपदको उच्च जोखिममा रहेको जिल्ला हो, जहाँ मेलम्चीमा मात्रै होइन भोटेकोशी, जुगल गाउँपालिकाका नागरिक पनि दीर्घकालीन उपाय र राहतकै पर्खाइमा छन्। त्यसबाहेक भोटेकोशी, बाह्रविसे, हेलम्बु, पाँचपोखरी, थाङपाल लगायतका पालिकाको विभिन्न क्षेत्रहरू जलवायु र मनसुन जन्य विपदको उच्च जोखिममा छन्। भोटेकोशीको थाङपाल, पाँचपोखरीका याङ्रीका ठाउँहरू अति जोखिममा रहेको विज्ञहरूले पुष्टि गरिसकेका छन्। त्यस क्षेत्रमा जुन कुनै समयमा पहिरो जान सक्ने र मानिसहरू विस्थापित हुने सम्भावना उच्च रहेको छ, तर पनि मानिसहरू त्यहीँ बसिरहेका छन्। त्यसो त सिन्धुपाल्चोकमा मात्रै होइन, बागमती प्रदेशका अन्य जिल्लामा र देशभरिका जोखिमजन्य स्थानमा प्राकृतिक विपद भोगेपछि पनि मानिसहरू पुरानै स्थानमा बसिरहेका छन्। पुनर्स्थापना र राहत उद्धारको लागि उनीहरूसम्म बलियो कार्यक्रम र पुग्दो रकम पुगेकै छैन। सहकर्मी दीपक खत्रीको यो रिपोर्ट सुनौ।
2078 साल असारमा मेलम्ची नदीसँगै आएको लेदोसहितको बाढीले हेलम्बु र मेलम्चीका 700 मानिसलाई विस्थापित बनाइदियो। फेरि बाढी आउने डरले विस्थापित भएका नागरिक फर्किएर आफ्नो थलोमा जान सकेनन्। केही महिना अन्तै बसे, तर हिउँद लागेपछि फेरि बाढी पहिरोले पुरेको आफ्नै घर आँगन खोतलेर अस्थायी संरचना बनाएर बस्न थाले। मेलम्चीका सरस्वती दुलाल अन्त जाने विकल्पै नभएपछि जुन ठाउँबाट आफ्ना परिवारका सदस्य गुमाउनु पर्यो, घर, खेतीपाती र पशु सबै गयो, त्यही गएर बस्नु परिरहेको बताउनुहुन्छ।
जानु चाहिँ कहाँ नि, अब अन्त नि घर बनाउन सकेका छैन। अब अलिकति धन सम्पत्ति भए पो अन्त नि बनाउँ बसाउँ भन्नु, अब त्यो होइन। अब बिहान बेलुका खानालाई अलिक धौ हुनेले अब अर्को बनाउनु त होइन, अब जस्तो छ त्यस्तैमा बस्नु।
मेलम्ची बाढीका कारण 24 को मृत्यु भयो, 2 बेपत्ता भए अनि 5400 रोपनी खेतीयोग्य जमिन, पुल, विद्यालय लगायत 33 सार्वजनिक संरचना गरी अरबौं धनमालको क्षति भएको स्थानीय सरकारहरूसँगै तथ्याङ्क छ। अपूरणीय हानि नोक्सानी भएपछि त्यस ठाउँ छोड्ने अथवा त्यही रहँदा पनि बस्तीका नागरिकको अनुकूलनका उपाय अपनाउने वा अनुकूलित भौतिक संरचना बनाएर बसेका छैनन्। विपद अघि जस्तो अवस्थामा थिए अहिले पनि उस्तै तरिकाले उनीहरू बसिरहेका छन्। घरहरू पुरानै शैलीमा नै बनिरहेका छन्। स्थानीय स्तरमा बनेका अन्य संरचना पनि पहिले जसरी नै बनिरहेका छन्।
फेरि यस्तै बाढी आउला, बस्ने ठाउँ पनि छैन, यही छेउमै बरफ बनाएको छ, बस्ने खाने नै समस्या हुन्छ अब त मेन त।
गटङटङ आउँछ अनि डर लाग्छ, अनि टर्च बालेर खोलातिर हेरो, यता गरो उता गरो, निन्द्रा झुपुक्क लाग्दा त्यो बसेकै ठाउँमा त्यहाँनिर बस्छु टपमा, निन्द्रा लाग्छ। अनि झल्यास बिउज्यो, अनि फेरि खोला हेरो, कहिले एकछिन सुतो, अलि 9 बज्या बेलामा खोलो त डुङ डुङ ढुङ्गा बजाएर आउँदाखेरि त सातै उठ्छ त।
जुगल गाउँपालिकाको लिदीमा 2076 साल असारमा पहिरो खस्दा गाउँ नै शोकमा पर्यो। 39 जनाको मृत्यु भयो, 35 घरमा पूर्ण रूपमा क्षति भयो। प्राकृतिक स्रोत र जनधनको क्षतिपछि पुगेका भूगर्भविदहरूले सो स्थान बस्नका लागि अनुपयुक्त भनिदिए, तर स्थानीयले पुनर्स्थापना र राहत उद्धार स्वरूप पर्याप्त रकम नपाएपछि पुनः उनीहरू गाउँमै फर्किएका छन्, जोखिमसहित बसिरहेका छन्। स्थानीय राधिका लामा र प्रेम तामाङ।
पानी पर्दा डरै लाग्छ, बस्नै सक्दैन, दिउँसै बस्नु सक्दैन, भाग्नुपर्छ।
बस्ने ठाउँ छैन, अब के गर्ने हो, त्यो बसेको पनि लाला कि भन्ने डर छ।
हाल भोटेकोशीमा आउने बाढीले भोटेकोशी बारबिसेका 267, याङ्री खोलामा आउने बाढीले पाँच पोखरी थाङपाल र मेलम्ची नदी आसपासका नदी करिडोरका ठाउँहरू मनसुनजन्य विपदको उच्च जोखिममा रहेको विज्ञहरूले जानकारी गराइसकेका छन्। भोटेकोशी गाउँपालिकाको 53 र बारबिसे नगरपालिकाको 13 बस्ती जुनसुकै बेला विस्थापित हुन सक्ने अध्ययन प्रतिवेदन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसअघि नै सार्वजनिक गरिसकेको छ। जोखिममा रहेका परिवारलाई पुनर्स्थापित गर्न स्थानीय सरकारले के गरिरहेको छ? भोटेकोशी गाउँपालिकाका अध्यक्ष पासाङ नुर्बु शेर्पा।
केन्द्र सरकारले यसलाई ध्यान पुऱ्याओस्, हामीलाई चाँडोभन्दा चाँडो यसलाई कसरी हुन्छ यो बस्तीको संरक्षण गरिदियोस् भन्ने हाम्रो अनुरोध पनि।
2070 यता वर्षाको समयमा सिन्धुपाल्चोकका गाउँहरूमा पहिरो नगएको र धनजनको क्षति नभएको कुनै वर्ष नै छैन। मानवीय मात्र होइन, प्राकृतिक स्रोत, ऊर्जा, भौतिक संरचना जताततै क्षति हुने गरेको छ। जोखिम अनुकूलन क्षति न्यूनीकरणका लागि स्थानीय स्तरमा सक्दो काम भइरहेको दावी मेलम्ची नगरपालिकाका मेयर आइतमान तामाङको छ।
मेलम्ची आफैमा बाढी प्रभावित क्षेत्र अब सङ्घ र प्रदेशको सरकारले बनाउलान् भन्ने हामीलाई लागेको थियो, तर त्यस्तो भएन। मेलम्ची नगरपालिका आफैले त्यो नदीको चाहिँ व्यवस्थापन र संरक्षण, खेतीयोग्य जमिनहरू संरक्षण गर्ने कुरामा चाहिँ तीव्र रूपले चाहिँ अगाडि बढ्यो।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार सरकारले देशभर 20 जिल्लाका 71वटा स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ, जहाँ पटक पटक विपद भोगेर पनि नागरिक त्यहीँ बसिरहेका छन्। बागमती प्रदेश अन्तर्गत पनि धादिङ, दोलखा, रामेछाप लगायतका विभिन्न स्थानहरू जोखिमयुक्त छन्। त्यसमध्ये सबैभन्दा धेरै त सिन्धुपाल्चोकमा नै छन्। सिन्धुपाल्चोकमा मात्रै 1900 मनसुनजन्य विपदबाट प्रभावित बनेका लाभग्राही प्राधिकरणको सिफारिसमा परेका छन्। तीमध्ये जिल्ला विपद व्यवस्थापन समितिले 1604 जना लाभग्राही कायम गरेको छ भने आजसम्म 16 जनाले मात्रै तेस्रो किस्ता प्राप्त गरी सुरक्षित स्थानमा आफ्नो घर निर्माण गरेका छन्। लाभग्राही मध्ये 815 जनाले पहिलो किस्ता, 98 जनाले दोस्रो किस्ता लिएका छन्। विपदमा परेको वर्षौंसम्म पनि पीडितले राहत र पुनर्स्थापनाका प्याकेज पाउँदैनन्। पाएकाले पनि सुरक्षित आवासका लागि 3 लाख मात्रै रकम पाउने व्यवस्था छ। विपदपछि गरिने पुनर्निर्माणलाई अझै राम्रो र बलियो निर्माण मार्फत भविष्यमा हुन सक्ने विपद जोखिमको न्यूनीकरणसँग जोडिनुपर्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्ययोजनाले मार्गदर्शन गरेको छ। तर सो उद्देश्य अनुसार स्थानीय स्तरमा काम हुन सकेको छैन। सिन्धुपाल्चोक जिल्ला विपद व्यवस्थापन समितिका संयोजक किरण थापा।
कम्तीमा पालिकाहरूले विपद व्यवस्थापन अहिलेको ऐनअनुसार चाहिँ पहिले चाहिँ सिडिओ मात्रै थियो, पहिले वडा लेभलसम्म छ। पालिका चाहिँ अधिकार सम्पन्न, स्रोत सम्पन्न, नजिकको सरकार भएकोले समस्या बुझेको हुन्छ भनेर केन्द्रले पनि त्यही दृष्टिकोण राखेर चाहिँ अधिकार सबै तल लगेको अवस्था छ। अर्कोतिर जनअपेक्षा चाहिँ के छ भने पहिलेकै हिसाबले सिडिओलाई भनेपछि सबै कुरा हुन्छ भन्ने खालको छ। र उहाँहरूको लेभलमा नसकेको कुरा मात्रै हामीलाई चाहिँ अनुरोध भएर आयो भने अथवा हामी आफै पनि कन्ट्याक्टमै हुन्छौँ।
वर्षेनीको विपदले सयौंलाई घरबारविहीन बनाइदिन्छ। जलविद्युत आयोजना, विद्यालय, खेतीयोग्य जमिन, पुल, धार्मिक एवं पर्यटकीय स्थान, होटल र रिसोर्टहरूमा अरबौंको नोक्सानी पुर्याइदिन्छ। तर एकातिर त्यो हानि नोक्सानीको सही आकलन गरी क्षतिपूर्ति भएको पाइँदैन भने अर्कोतर्फ जोखिमयुक्त स्थानमा फेरि पनि जोखिम मोलेर नागरिकहरू बसिरहने क्रम रोकिएको छैन।
मनसुन जन्य होस् वा जलवायु जन्य विपद भोगेका नागरिकलाई किन समयमा नै राहत तथा पुनर्स्थापनाका कार्यक्रममा जोड्न सकिँदैन? किन जहाँ जोखिम छ त्यही नै बसिरहनु पर्ने नागरिकको बाध्यता रहिरहन्छ? अनि स्थानीय तहले अनुकूलनका योजना बनाएर किन लागू गर्न सक्दैनन्? यसबारेमा हामीले यसै क्षेत्रका विज्ञ डाक्टर बसन्त राज अधिकारीलाई सोधेका छौँ। सुनौ उहाँको कुरा।
पुनर्स्थापनामा जुन पहिरो, बाढी पहिरोहरू छ त्यसको चाहिने कारणहरू विभिन्न छन्। जस्तै सबभन्दा पहिला जोखिम पूर्वानुमान चाहिँ गरियो, तर प्रभावित क्षेत्रको स्पष्ट सूची र योजनाबद्ध तयारी छैन। अर्को कुरा हामीसँग सूचना प्रणालीको कमजोरी छ। सूचना प्रणाली भए पनि दूरदराजका समुदायसम्म चाहिँ समयमै नपुग्ने। अर्को चाहिँ नि सरकारी तहमा जुन निर्णय प्रक्रिया छ त्यो चाहिँ ढिलो हुने र त्यो सँगसँगै त्यसलाई कार्यान्वयन गर्नको लागि बजेट छुट्याउनेलाई पनि अलिकति समय लाग्ने, किनभने अन्तर्निकाय बीचको समन्वयको कमी छ। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ विपद व्यवस्थापन स्थानीय सरकारको जिम्मेवारीमा छ भनेर संविधानले नै निर्कुल गरिसकेको अवस्थामा पनि स्थानीय तहमा अथवा स्थानीय सरकारमा समन्वय एकदमै कमजोर छ। सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको सहकार्य र समन्वयको अभावले गर्दा चाहिँ कहिलेकाहीँ राहत कार्य अव्यवस्थित बन्ने छ। अनि हामीले चाहिँ विपद व्यवस्थापन कोष स्थापना गर्ने भनेका छौँ, तर त्यो आपतकालीन कोषमा मात्रै छ, होइन? कुनै घटना घटिहाल्यो भने चाहिँ त्यसमा कसरी गर्ने भन्ने चाहिँ छ र कतिपय अवस्थामा त्यो खर्च गर्न पनि कानुनी प्रक्रियाहरू झन्झटिलो छ, त्यसलाई चाहिँ अप्ठ्यारो पारिरहेछ। सबभन्दा महत्त्वपूर्ण कुरा तथ्याङ्कको सङ्कलन र त्यसको विश्लेषण र त्यसको वैज्ञानिक तरिकाले कहाँ के हो भनेर चाहिँ अद्यावधिक नहुने र कतिपय अवस्थामा राजनीतिक अथवा पहुँचको आधारमा मात्रै प्राथमिकता दिने पनि अवस्था देखिन्छ। हामी अहिले पनि सन् 2017मा आएको जुन विपद न्यूनीकरण तथा व्यवस्थापन ऐन छ त्यसले चाहिँ हामी पहिला पूर्व तयारीमा जोड दिने भनेर चाहिँ भन्यौँ, तर अझै पनि हाम्रो सोच चाहिँ जोखिम न्यूनीकरण भन्दा पनि सङ्कटपछिको प्रतिक्रियामा बढी केन्द्रित देखिन्छ। जस्तै मनसुन प्रिपेयर्डनेस प्लान हेर्ने हो भने पनि धेरै चाहिँ प्रतिक्रियामा यो भयो भने यो गर्ने, यो भयो भने यो गर्ने भनेर भन्दा नि अथवा त्यो घटाउनलाई के गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति ध्यान दिएको देखिँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हिमालय पर्वत श्रृङ्खलामा जलवायु परिवर्तनका असरहरू जहाँ बदलिँदो वर्षाको स्वरूप र मौसम प्रणालीलाई समेटेर हामीले नीतिहरू बनाउन नसक्दाखेरि नेपालमा बाढी पहिरो र पुनर्स्थापनामा ढिलोपन आएको जस्तो चाहिँ देखिन्छ।
विज्ञ डाक्टर बसन्त राज अधिकारीलाई धन्यवाद।
विपदजन्य क्षति कम गर्न र त्यसबाट भएको पुरै क्षतिपूर्ति लिई पुनर्स्थापित हुन हाम्रो देशको एकल प्रयासले मात्रै सम्भव छैन। अन्तर्राष्ट्रिय सहयोग पनि चाहिन्छ। यस्ता मनसुनजन्य विपदहरू जलवायुजन्य समेत रहेको हुँदा धनी मुलुकले हामीलाई सहयोग गर्नुपर्छ। जुन मुलुकको क्षमता छ उनीहरूले जलवायुजन्य परिस्थितिसँग लड्नका लागि सहयोग गर्न सक्छन्, जसका लागि संयुक्त राष्ट्रसङ्घको हानि नोक्सानी कोष Fund for Responding to Loss and Damage बनाइएको छ। पेरिस सम्झौता अन्तर्गत हानि नोक्सानी कोष छुट्याइएको छ, तर हानि नोक्सानी कोषमा रहेको रकम नेपालसम्म ल्याउनु र विपदजन्य परिस्थितिबाट गुज्रिएका नागरिकले प्राप्त गर्ने विषय फलामकै चिउरा सरह छ। हानि नोक्सानी कोष, त्यसमा रकम जम्मा हुने प्रक्रिया र कोषमा जम्मा भएको रकम नेपालसम्म ल्याई वास्तविक प्रभावितलाई खर्च गर्ने विषय अनि सगरमाथा संवादमा यसबारे भएका छलफल बारेमा तयार पारिएको एक रिपोर्ट सुनौ सहकर्मी रश्मि श्री सिंहबाट।
जलवायु परिवर्तनका कारण बाढी, पहिरो, सुक्खा पहिरो, खडेरी, आँधी, जंगली डढेलो जस्ता प्रकोपहरू बारम्बार र तीव्र रूपमा बढेका छन्। यस्ता प्रकोपबाट सबैभन्दा बढी प्रभावित देशहरूले समस्यासँग जुझ्न वर्षौंदेखि आर्थिक सहयोगको अपील गरिरहेका थिए। सोही कारण इजिप्टमा भएको कोप 27मा यसबारे थप बहस भयो र यो कोषको घोषणा भयो र संयुक्त राष्ट्रसंघ अन्तर्गत हानि नोक्सानी कोष Fund for Responding to Loss and Damageको संयन्त्र निर्माण भयो। यो कोषमा धनी राष्ट्रहरू तथा धेरै हरित ग्यास उत्सर्जन गर्ने राष्ट्रहरूले क्षतिपूर्ति स्वरूप रकम जम्मा गर्छन् र गरिब राष्ट्रहरूलाई यो कोषबाट क्षतिपूर्ति स्वरूप रकम प्रवाह हुन्छ। क्लाइम एडाप्टका अनुसन्धानकर्ता प्रकृति कोइराला।
अब मुलुकहरूले Fund for Responding Loss and Damageबाट चाहिँ रकम पाउनका लागि नेसनल कोअर्डिनेटिङ एन्टिटी वा नेसनल इम्प्लिमेन्टिङ एन्टिटी NIE तोक्नुपर्नेछ। यो संस्था सरकारी वा गैर सरकारी पनि हुन सक्छ, तर त्यस संस्थाले समुदायमा भएका हानि तथा नोक्सानी डकुमेन्ट गर्ने, कार्यक्रमहरू बनाउने, योजना बनाउने र पारदर्शी ढङ्गले कार्यान्वयन पनि गर्न सक्नुपर्नेछ। नेपालले यसका लागि छुट्टै उपयुक्त संस्था नामाङ्कन गर्न आवश्यक छ।
कार्बन उत्सर्जन कम गरेका तर बाढी, खडेरी, समुद्री सतहको बढाव र तीव्र चक्रपात जस्ता समस्या सामना गरिरहेका तथा बदलिदो मौसमले जीवन, जीविकोपार्जन, जैविक विविधतामा असर भोगेका मुलुकले यो रकम पाउँछन्। काठमाडौँमा भर्खरै सम्पन्न सगरमाथा संवादको पहिलो दिनमा नै हानि नोक्सानी बारेमा छलफल गर्ने सूची राखिएको थियो, जहाँ प्रतिबद्धता अनुरूप कोषमा आएको रकम र नेपाल जस्ता देशमा परिचालनको बारेमा पर्याप्त छलफल हुनुपर्ने हो, तर भएन।
विगत दुई दशकको तुलनामा समुद्र सतह द्रुत गतिमा बढिरहेको छ। यस्ता धेरै परिवर्तनहरू उल्ट्याउन नसकिने किसिमका छन्।
कोप 28मा संयुक्त अरब इमिरेट्स र जर्मनी दुवैले 100 मिलियन डलर, युकेले 60 मिलियन डलर, अमेरिकाले 17.5 मिलियन डलर र जापानले 10 मिलियन डलर प्रतिबद्धता जाहेर गरेका थिए। हानि तथा नोक्सानी कोषको बोर्डमा 26 सदस्यहरू छन्, जहाँ 12 सदस्य विकसित राष्ट्रबाट छन् भने 14 सदस्य विकासोन्मुख राष्ट्रबाट छन्। कोषमा जाहेर भए अनुसारले कोषमा नै रकम जम्मा भएको छैन भने यो कोष नै पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। कोष सञ्चालनमा आएर रकम नेपालसम्म आइपुग्नु र नेपालले हानि तथा नोक्सान भएका क्षेत्र र नागरिकको लागि खर्च गर्ने विषय चुनौतीपूर्ण छ। जलवायुजन्य विपदबाट क्षति पुगेका समुदायले राहतको महसुस हुने गरी वित्त सहयोगको बारेमा सगरमाथा संवादमा के छलफल भयो? जलवायु विज्ञ तथा वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीका अवैतनिक जलवायु विज्ञ सल्लाहकार डाक्टर मन्जित ढकाल।
अबको 3 महिना जस्तो पछाडि यो कोषको पाँचौं बैठक फिलिपिन्समा बस्दैछ, जसले यसबाट परियोजनाहरू आह्वान गर्ने योजना बनाएको छ। त्यस पछाडि नेपाल लगायत अन्य जोखिममा भएका राष्ट्रहरूले यो कोषबाट सहयोग लिन सक्ने अवस्थामा पुग्न जान सक्ने अवस्था छ। सगरमाथा संवादमा कोषको कार्यकारी प्रमुख पनि यो बैठकमा आउनु भएकोले गर्दाखेरि यस सम्बन्धी महत्त्वपूर्ण छलफलहरू सगरमाथा संवादमा भएको थियो।
जलवायुजन्य जोखिममा रहेका राष्ट्रले वर्षौंदेखि यो मुद्दालाई अगाडि सारे पनि विकसित राष्ट्रले आनाकानी गर्दै आएका थिए। तर कोष निर्माणमा सहमत भए पनि कोषमा रकम जम्मा हुने र यसको वितरणको प्रक्रियामा नै अलमल छ। त्यसैले विज्ञहरू यो रकमसँगै नेपालले पनि आफ्नै ढंगले गर्ने पहल बढाउनु पर्ने बताउँछन्। फेरि जलवायु विज्ञ डाक्टर ढकाल।
जलवायुजन्य विपत्तिहरू बढिराखेको र यो नेपालमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा अरू जोखिममा राष्ट्र भएका राष्ट्रहरूमा पनि यस्ता खालका जलवायुजन्य विपदहरू बढिराख्नु सामान्य जस्तै भइसकेको छ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय समुदायबाट आश पनि गर्नुपर्छ र त्यो उनीहरूको जिम्मेवारी पनि हो। तर कति अवस्थामा हामी पनि अग्रसर हुनुपर्ने रहेछ र हामीले सुरुवात गरेका कामहरूमा अन्तर्राष्ट्रिय समुदायलाई सँगसँगै लिएर अगाडि जानुपर्ने रहेछ।
कोषबाट रकम ल्याउने कुरामा दबाब दिनु त छँदैछ, साथै जलवायुजन्य विपदबाट हुने नोक्सानी कम गर्न राष्ट्रिय स्तरबाट पनि उत्तिकै पहल हुनु अति आवश्यक छ।
हानि नोक्सानी कोषका कार्यकारी निर्देशक इब्राहिम चैक डाइओङले पनि सगरमाथा संवादमा सहभागी हुनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग उहाँले छुट्टै भेटघाट गरी हानि नोक्सानी कोषमा जम्मा हुने रकम मध्येबाट नेपाल जस्ता जोखिमयुक्त मुलुकलाई प्राथमिकताका साथ प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसो भए हानि नोक्सानी कोषमा जम्मा हुने रकम नेपालसम्म ल्याई समुदाय स्तरमा उपयोग गर्ने विषय कतिको चुनौतीपूर्ण छ अनि जलवायुजन्य विपदबाट क्षति पुगेका समुदायले राहतको महसुस कहिले गर्लान्? हामीले वन तथा वातावरण मन्त्रालयका सहसचिव तथा संयुक्त राष्ट्रसङ्घको हानि नोक्सानी कोष Fund for Responding to Loss and Damage बोर्डका आमन्त्रित सदस्य डाक्टर महेश्वर ढकालसँग सोधेका छौँ।
लस एन्ड ड्यामेजको एक्जिक्युटिभ डाइरेक्टरले नेपालको सम्माननीय प्रधानमन्त्रीज्यूलाई सगरमाथा संवादपछि एउटा शिष्टाचार भेट गर्नुभयो। त्यसमा म पनि सँगै भएको कुरा सही हो। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले हिमालहरू जुन मानवताको हिसाबले प्राकृतिक स्रोत र साधनको हिसाबले अत्यन्त धनी र सम्पन्न छन्, यिनीहरूको सभ्यता पनि लामो इतिहास छ। यद्यपि पछिल्लो समयमा जलवायु परिवर्तनको कारणबाट हिमाल र हिमाली क्षेत्रका प्राकृतिक स्रोत र साधनहरू जलवायु परिवर्तनको उच्च जोखिममा परेको कारण उक्त कोषलाई छिटो कार्यान्वयन गर्न र नेपाल जस्ता पर्वतीय मुलुकहरूले लाभ पाउने गरी काम गर्नको लागि अनुरोध गर्नुभएको थियो। त्यसमा लस एन्ड ड्यामेजका एक्जिक्युटिभ डाइरेक्टरले पनि नेपाललाई नजिकै यहीँ आएर बुझ्न पाउँदा र सगरमाथा संवादको त्यसमा पनि हानि नोक्सानी कोषको किनोट स्पिकरको हिसाबले विभिन्न परराष्ट्र मन्त्रीज्यू अनि त्यसपछि वन मन्त्रीज्यू लगायतको केही संस्थाहरूसँग द्विपक्षीय वार्ताहरू गरेको हिसाबले धेरै कुरा बुझ्ने मौका मिलेको छ। मैले यो उत्साह र यो जाँगरलाई अझ बढी संवेदनशील भएर कोषलाई छिटोभन्दा छिटो परिचालन गर्न प्रयास गर्नेछु भन्ने सन्देश उहाँले दिनुभएको छ।
हानि नोक्सानी फन्ड लगायतका अरू फन्डहरू ल्याउने र हाम्रा क्षतिका भएका स्थानमा प्रयोग गर्न सरकारको बाटो चाहिँ के हुन्छ?
नेपाल सरकारको बजेट तर्जुमा गर्दा, कार्यान्वयन गर्दा पनि हामीले जलवायु अनुकूलन हुने, कार्बन उत्सर्जन न्यूनीकरण हुने र हानि नोक्सानी नहुने गरी नै गर्नुपर्ने हुन्छ। त्यो विदेशबाट पैसा आएर मात्रै जलवायु आयोजनाहरू सञ्चालन गर्ने, नेपाल आफूले जे पनि गरे हुन्छ भन्ने मान्यता होइन। पहिलो कुरो हामीले घरभित्रै र आफूभित्रै सुधार गर्नु पर्यो। त्यो चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, खास गरेर नेपाल सरकारले गर्नु पर्यो। अब दोस्रो कुरो चाहिँ अन्तर्राष्ट्रिय समुदायबाट ल्याउने फन्डिङहरूमा अन्तर्राष्ट्रिय स्तरमा स्थापना भएका कोषहरूबाट ल्याउने फन्ड एउटा भयो। ती फन्डहरूका पनि आफ्नै प्रक्रिया छन्, आफ्नै मान्यताहरू छन्। जस्तै उदाहरणको लागि ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीले स्टार एलोकेसन गर्छ, ग्रिन क्लाइमेट फन्डले पर्फर्मेन्स बेसमा तपाईँले प्रपोजल लेखेर ल्याउनु पर्ने हुन्छ। एडप्टेसन फन्डमा पनि कार्बन बेचेर आएको पैसा जम्मा हुने कोषबाट पैसा आउने भएको हुनाले त्यसको पनि स्टार एलोकेसन छ। जहाँ स्टार एलोकेसन छ त्यहाँ धेरै समस्या हुँदैन। जहाँ चाहिँ पर्फर्मेन्स बेस अथवा प्रपोजल राइटअप गरेर ल्याउनु पर्ने हुन्छ त्यसमा हामीले क्षमता वृद्धि गर्नुपर्ने हुन्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने अन्य जलवायु कोषहरू पनि अथवा स्रोतहरू पनि छन्। त्यो भनेको द्विपक्षीय, बहुपक्षीय अनि बैंकहरूबाट लिने जुन सहायता अथवा चाहिँ त्यसबाट लिने हाइली कन्सेसनरी लोनहरू हुन्, यिनको बारेमा पनि हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसो हुँदा जलवायु वित्तको कुरा गर्दा कुनै एउटा पार्टिकुलर एउटा कोषको अथवा एउटा समयको कुरा गरेर हुँदैन कि समग्रतामा हेर्नुपर्ने हुन्छ।
वन तथा वातावरण मन्त्रालयका सहसचिव तथा संयुक्त राष्ट्रसङ्घको हानि नोक्सानी कोषका आमन्त्रित सदस्य डाक्टर महेश्वर ढकाललाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
पाल्पा तानसेन नगरपालिकाका उमेश भण्डारीका दाजुभाइले नेप्लिज वेस्ट बैंक नामक संस्था खोलेर सफा तानसेन अभियानमा सक्रिय बनेका छन्। उनीहरूले कुहिने र नकुहिने दुवै किसिमका फोहोर स्थानीयबाट किन्ने र फेरि पुनः प्रयोग गर्ने गरिरहेका छन्। दुई दाजुभाइको यो सक्रियताले सरसफाई र आम्दानी दुवै भएको छ।
नमस्कार सम्पूर्णमा, मेरो नाम उमेश भण्डारी। विगत 5 वर्षदेखि नै हामी दाजुभाइ मिली यो तानसेनको फोहोर व्यवस्थापन गर्ने एउटा अभियान लिएर हिँडेका छौँ र यो अभियान लिनुको मेन उद्देश्य भनेकै पाल्पा जिल्लालाई अर्थात् तानसेन नगरपालिकालाई नेपाल देशमा बाट निस्किने फोहोरलाई मोहरमा परिणत गर्ने र वातावरण संरक्षण गर्ने हाम्रो ठुलो योजना हो। र हाम्रो मेन लक्ष्य भनेकै फोहोरलाई राम्रोसँग व्यवस्थित गर्नु र वातावरण संरक्षण गर्नु हो। तानसेनमा विगत 5 वर्षदेखि हामीले जुन यो कार्य गरेका छौँ, यो कार्य गर्दै गर्दा विभिन्न सङ्घ संस्थाहरूलाई हामीले धेरै कुराहरू भन्ने सिकाउने मौका पायौँ र अहिले हरेक सङ्घ संस्था तथा पसलहरूले आफ्नो घर, आफ्नो अफिस, आफ्नो पसलबाट निस्केको फोहोरलाई सञ्चित गरेर पुनः प्रशोधन हुने फोहोरहरू हामीलाई बेच्दै आउनुभएको छ र उहाँहरूसँग हामीले पसलमै गएर उहाँहरूको फोहोरलाई किन्ने गरेका छौँ र त्यो किनेको फोहोर आफ्नो यार्डमा ल्याएर हामीले त्यसलाई वर्गीकरण गरेर विभिन्न माध्यमहरूबाट हामीले पुनः प्रशोधन हुने उद्योगहरूमा पठाइरहेका छौँ र हामीले पुनः प्रशोधन हुने उद्योगहरूमा यो फोहोर पठाउँदै गर्दा ती फोहोरहरूबाट हामीले केही मोहरहरू पनि जम्मा गरेका छौँ। हामीलाई आर्थिकमा पनि टेवा पुगेको छ र त्यो आर्थिक हामीले त्यसबाट आएको आर्थिक आर्जनबाट हामीले समाजकै लागि आर्थिकहरू खर्च गरिरहेका छौँ। वृक्षारोपणदेखि लिएर विभिन्न जनचेतनामूलक कार्यक्रमहरू हामीले पृथ्वी संरक्षण गर्नका निमित्त खर्च गरिरहेका छौँ र फोहोर व्यवस्थापनलाई एउटा संस्थाको रूपमा नेप्लिज वेस्ट ब्याङ्क नामबाट हामीले यो फोहोर व्यवस्थापन गरिरहेको अवस्था छ र केही प्रयास हामीले गरिरहेका छौँ फोहोरलाई व्यवस्थापन गर्ने। हाम्रो सपना भनेको यो पृथ्वीलाई नै बचाउनु, यो पृथ्वीबाट निस्किने फोहोर, यो समाजबाट निस्किने फोहोरलाई न्यूनीकरण गर्नु नै हो र यो फोहोर निस्केको फोहोरलाई व्यवस्थापन गरेर मुलुकलाई आर्थिकमा पनि उन्नति गराउने, वातावरणलाई संरक्षण गर्ने हाम्रो मेन योजना रहेको छ।
कुराकानीका लागि पाल्पाका नेप्लिज वेस्ट ब्याङ्कका उमेश भण्डारीलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567 मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
तपाईले हामीलाई फोन गर्न नबिर्सिनुहोस् है। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रो तपाईलाई कस्तो लागिरहेको छ यस बारेमा पनि तपाईले फोन गरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी सुनौ। अन्तर्राष्ट्रिय वातावरण वैज्ञानिकहरूको टोलीले विश्वभर बढ्दो तापक्रमका कारण दुर्गम क्षेत्रहरूमा चराहरूको संख्यामा गिरावट आएको पत्ता लगाएका छन्। अध्ययनमा संलग्न टोलीले अत्यन्तै दुर्गम वन क्षेत्रहरूमा बस्ने चराहरूको निगरानी गरेका थिए र तिनीहरूको निष्कर्षलाई जलवायु तथ्याङ्कसँग तुलना गरेका थिए। विश्वका विभिन्न विश्वविद्यालयमा संलग्न रहेका वैज्ञानिकहरूले संयुक्त रूपमा यो अध्ययन गरेका हुन्। अनुसन्धानका अनुसार चराहरूको संख्या लगभग सबैतिर घटेको छ। अनुसन्धान टोलीले ब्राजिलको अमेजन जंगलसहित विश्वभरि बढ्दो तापक्रम र चराहरूको संख्यामा आएको गिरावट बीचको सम्बन्धको अध्ययन गरेका थिए। विश्वमा तापक्रम बढ्दै जाँदा विभिन्न बोट बिरुवा र जनावरहरूमा परिवर्तन आएको अनुसन्धानले देखाएको छ, जसले गर्दा चराहरूको लागि वातावरण कम अनुकूलन भएको छ। साइन्स एडभान्सेस जर्नलमा प्रकाशित यो अनुसन्धानका अनुसार चराहरू गुण बनाउने, अन्डा दिने र आफ्ना बच्चाहरूको लागि खाना खोज्ने क्रममा आफ्नो वातावरणमा हुने परिवर्तनहरूप्रति विशेष रूपमा संवेदनशील हुन्छन्।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले जलवायुजन्य विपद र त्यसले निम्त्याएको असर तथा हानि नोक्सानी बापत प्राप्त हुने रकमका बारेमा छलफल गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।